नारायणहिटी परिसरमा रेस्टुरेन्ट निर्माणको विषयले विवादमा नेता योगेश कुमार भट्टराई। मन्त्री आलेले रोके निर्माणको कार्य। बालुवाटारपछि अब नारायणहिटी पनि बेच्न लागे नेता। जनता उल्लु बनाउँदै पैसा कमाउँदै नेपालका नेता। नारायणहिटी दरबार बेच्न खोजेको भन्दै नेता योगेश कुमार भट्टराईको सामाजिक सञ्जाल लगायतका नेपालभरि र देश विदेशमा चर्को आलोचना। केही थाहा छैन भन्ने नेता योगेश कुमार भट्टराईले कसरी थाहा भयो नारायणहिटीभित्र कफी हाउस बनेको? नारायणहिटी परिसरमा रेस्टुरेन्ट निर्माणको विवादले यति बेला देशैभरि हंगामा। गुट उपगुट भत्काएर क्रान्तिकारी पार्टी निर्माणमा जुट्न पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। पार्टी पुनर्निर्माणमा जुट्न अखिल क्रान्तिकारीलाई प्रचण्डको आग्रह। एमालेमा विवाद मचिएपछि केपी शर्मा ओलीले बोलाए आकस्मिक दुई दिने बैठक। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन मिल्दा एमालेलाई निकै ठूलो चुनौती। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार 3,50,000 खर्च गर्न पाउने गठबन्धन सरकारले शान्त नेपाललाई अशान्त बनाउँदैछ एमाले नेता महासचिव ईश्वर पोखरेल। र नारायणहिटी दरबार बेच्न खोजेको आरोपमा नेता योगेश कुमार भट्टराईलाई हुन सक्ने यति ठूलो जेल सजाय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यी भ्रष्टाचारी नालायक भ्रष्टाचारी देश बेचुवाहरू जब आफू डुब्नै लाग्दा मात्रै मुख खोल्छन्, नत्र तै चुप मै चुप, चाहे सत्तामा होस् चाहे बाहिर हो। दर्शकबिन, नेपालका नेताहरूले नेपाली जनताहरूलाई दास सम्झिरहेका छन्। कहिले बालुवाटार बेचेर खाइसकेका छन् त कहिले नारायणहिटी बेच्न पनि पछि नपरेको अवस्था रहेको छ। हो दर्शकबिन, यति बेला नारायणहिटीको जग्गा अर्थात् नेपालको शान एउटा दरबारको जग्गा समेत नेताहरू बेच्नको लागि पछि नपरेको अवस्था छ। दर्शकबिन, यसैबीच यति बेला सामाजिक सञ्जालमा नेता योगेश कुमार भट्टराईको चर्को आलोचना र उनलाई कारबाहीको माग समेत गरिएको छ। नारायणहिटी परिसरमा रेस्टुरेन्ट निर्माणको विषयले विवादमा योगेश कुमार भट्टराई तानिएपछि यति बेला मर्नु न बाँच्नु भएका छन्। मन्त्री आलेले निर्माणको कार्य रोकेका छन्। बालुवाटार पछि अब नारायणहिटी पनि बेच्न नेताहरू पछि नपरेको अवस्था छ। दर्शकबिन, जनताहरू उल्लु बनाउँदै नेताहरूले यति बेला देशका विभिन्न भूभाग त बेचिसकेका छन्, तर देशभित्र रहेका आफ्ना नेपालका मुटुका अङ्गहरू पनि बेचेर खाने अवस्था रहेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, ऐतिहासिक महत्त्वको सम्पदा बोकेको नारायणहिटी दरबार सङ्ग्रहालयभित्रको करिब 10 रोपनी जग्गा रेस्टुरेन्ट व्यवसाय सञ्चालनका लागि भाडामा दिएको विषयमा तत्कालीन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं सङ्ग्रहालयका संरक्षक नेता योगेश कुमार भट्टराई मुछिएका छन्। आफू मुछिएको विषयका समाचारहरू आउन थालेपछि एमाले सचिव समेत रहेका योगेश कुमार भट्टराईले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। दर्शकबिन, मंगलबार साँझ सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया लेख्दै उक्त प्रतिक्रियामा संलग्नता नरहेको बताएका छन्। उनले आफू मन्त्री हुनु अघि नै कफी हाउस निर्माण भइसकेको पनि जानकारी दिएका छन्। आफूलाई बचाउ गर्दै नारायणहिटी दरबार सङ्ग्रहालयका बारेमा सार्वजनिक भएको समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै अझ उल्टो धम्की दिएका छन्। भट्टराईले त्यस सम्बन्धी कुनै पनि निर्णयमा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेका छन्। दर्शकबिन, तर उनी मन्त्री भएको बेलामा टुलु टुलु हेरेर चाहिँ बसिरहेको यति बेला खुलासा भएको छ। आफ्नो संलग्नता नरहेको, कुनै पनि कामप्रति मेरो जवाबदेहिता नरहेको स्वतः स्पष्ट छ भनेको उनले बताएका छन्। बिना कसुर कसैको सार्वजनिक छाबीमा आँच आउने समाचार र टिप्पणी नगर्न सम्बन्धित सबैलाई अनुरोध गर्दछु उनले लेखेका छन्। मेरो संलग्नता रहेको भए सत्य तथ्य र मेरो हस्ताक्षर सहितको निर्णय कपी वा मेरो लिखित निर्देशन पत्र सार्वजनिक गर्न म चुनौती दिन्छु भन्दै उनले चुनौती समेत दिएका छन्। स्मरण होस्, म मन्त्री हुनु पूर्व नै त्यहाँ कफी हाउस बनिसकेको थियो। उनले लेखेका छन्, नारायणहिटी सङ्ग्रहालयभित्र निर्माणाधीन रेस्टुरेन्टका लागि आवश्यक संरचना निर्माण सम्बन्धी नक्सा पास तथा स्थलगत नापजाँच समेत नगरी निर्माण कार्य भइरहेको समाचार बाहिर आएपछि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा रेस्टुरेन्ट बनाउन रोक लगाइएको छ। दर्शकबिन, मन्त्रालय अन्तर्गतको नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट निर्माण गर्ने कार्य रोक्न निर्देशन दिएको हो। समितिले 20 पुसमा बी म्यानेजमेन्ट प्रणालीलाई पत्र काटेर निर्माण कार्य रोक्न निर्देशन दिएको छ। यस नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समिति र त्यस प्रणाली बीच सम्झौता भई अगाडि बढेको निर्माण कार्य सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारका कारण विवाद सिर्जना हुन गएकोले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मौखिक आदेश बमोजिम अर्को आदेश नभएसम्मका लागि निर्माण कार्य तत्काल रोक्न हुन जानकारी गराइन्छ। समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले बी म्यानेजमेन्ट प्रणालीलाई दिएको निर्देशन पत्रमा उल्लेख छ। करिब 775 रोपनी फैलिएको नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक सामान्य समितिले एक वर्ष अघि सङ्ग्रहालयको मुख्य प्रवेशद्वारभन्दा पश्चिमतर्फको जग्गा भाडामा दिएको बुझिएको छ। दर्शकबिन, नेपालका नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मत कमेन्टमा राख्न नभुल्नुहोला। यिनीहरूले देश बेच्न पनि पछि नपर्ने अवस्था आउन सक्छ। दर्शकबिन, यसैबीच यता गठबन्धन सरकारले शान्त नेपाललाई अशान्त बनाउँदैछ भन्दै नेकपा एमाले निकै गम्भीर आरोप लगाएको छ। दर्शकबिन, मङ्गलबार राति 11:30 बजे सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै गठबन्धनले शान्त नेपाललाई अशान्त बनाउँदैछ भन्दै योगेश कुमार भट्टराईको बचाउ गरेको सङ्केत गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पाँच दलीय गठबन्धनले मुलुकलाई अशान्तितर्फ धकेलिरहेको टिप्पणी गरेका छन्। मङ्गलबार राति 11:30 बजे सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले गठबन्धनप्रति यस्तो आरोप लगाएका हुन्। उनले भनेका छन्, पाँच दलीय गठबन्धन सरकारले शान्त नेपाललाई अशान्त बनाउँदैछ। महासचिव ईश्वर पोखरेलले केपी शर्मा ओलीले प्रधानमन्त्री भएर अशान्त नेपाललाई शान्त बनाउन भूमिका खेलेको समेत उल्लेख गरेका छन्। केपी शर्मा ओली प्रधानमन्त्री भएर अशान्त नेपाललाई शान्त बनाउन भूमिका खेल्नुभयो। पाँच दलीय गठबन्धन सरकारले शान्त नेपाललाई अशान्त बनाउँदैछ भन्दै नेता योगेश कुमार भट्टराई 70 करोडको भ्रष्टाचार, यति ओम्नी लगायतका निकै ठुला ठुला भ्रष्टाचारको समेत उनले संरक्षण गरेको समेत यसबाट सङ्केत पाइएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन मिल्दा एमालेलाई निकै ठुलो चुनौती परेको छ। 12 माघमा हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दल गठबन्धनमा रहेका पाँच दल एक भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई निकै ठुलो चुनौती थपिएको हो। दर्शकबिन, 20 फागुनबाट राष्ट्रिय सभामा रिक्त हुने 19 पद मध्ये 8 पद एमाले तर्फबाट रिक्त हुँदैछ। यस्तै एकीकृत समाजवादीका 4, माओवादी केन्द्रका 4 र काङ्ग्रेसका 3 सदस्यको पदावधि पनि सोही मितिमा सकिँदैछ। तर गठबन्धन सहित अघि बढेका सत्तारूढ दललाई राष्ट्रिय सभा निर्वाचनमा थप नाफा हुने देखिँदा एमाले भने थप चुनौती थपिएको छ। निर्वाचन आयोगले 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका तथा अल्पसंख्यक र 7 अन्य विभिन्न समूह गरी 19 सिटका लागि 12 माघमा निर्वाचन गराउन लागेको छ। सोही प्रयोजनका लागि मंगलबार आयोगले उम्मेद्वारको मनोनयन दर्ताको कार्यक्रम राखेकोमा सातै प्रदेशमा गरी 43 जनाको उम्मेदवारी दर्ता भएको आयोगले जानकारी दिएको छ। जसमध्ये नेकपा एमालेबाट 19 जना, नेपाली काङ्ग्रेसबाट 6 जना, नेकपा माओवादी केन्द्रबाट 5 जना, नेकपा एकीकृत समाजवादीबाट 5 जना, जनता समाजवादी पार्टीबाट नेपालबाट 2 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना, नेपाल मजदुर किसान पार्टीबाट 2 जना, लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 जना र राष्ट्रिय जनमोर्चाबाट 1 जनाको उम्मेदवारी परेको बताइएको छ। दर्शकबिन, यसैबीच सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, जसपा र राष्ट्रिय जनमोर्चाले गठबन्धन कायम राख्दै एमालेको तर्फबाट रिक्त हुने सिटमा समेत भागबण्डा गरेर जाने निर्णय गरेपछि एमाले भने एक्लै अघि बढिरहेको छ।
गठबन्धनमा रहेका दल बीच भएको सहमति अनुसार एमाले जितेका 8 सिटमा काङ्ग्रेसले 3, जसपाले 2, माओवादी केन्द्र एकीकृत समाजवादी र जनमोर्चाले 1-1 सिट पाउने गरी सहमति भएको छ। 19 पद रिक्त हुँदा एमालेको भागबण्डामा काङ्ग्रेसको भागमा 6 सिट, माओवादी केन्द्र र नेकपा यसले 5-5 सिट तथा जसपालाई 2 र जनमोर्चालाई 1 सिट परेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने गठबन्धनमा रहेका दलबीच भएको सहमति कार्यान्वयन भए काङ्ग्रेसले पुरानो सिटलाई आफ्नो छ्याम पक्षमा कायम राख्दै थप 3 सिट नाफा हुनेछ। यस्तै माओवादी केन्द्र र नेकपा एस 1-1 सिट नाफा हुने देखिएको छ भने जसपा र राष्ट्रिय जनमोर्चा सबैभन्दा बढी नाफा पर्नेमा देखिएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला।